हरियो नबनाइन्जेलसम्म मैले यहाँबाट कट्नु भएन बुद्धको मूर्ति। अनि म पनि यहाँ आइसकेको छु। अब यहाँ पछाडि देख्दै हुनुहुन्छ तपाईँहरूले मजाले, कस्तो आनन्द मस्त होला, कस्तो बबाल ठाउँमा आइपुगेँ म। पुरा हेर्नुहोस् न बिल्डिङहरू है, मिस्टेक हुँदैन यहाँको त, एकदमै बबाल हुन्छ त लोकेसनहरू अनि गुगल म्याप्सहरू, यहाँको नेटै बबाल। Hello everyone, good morning and welcome to my new vlog. अनि आज चाहिँ सटरडेको दिन त अब फ्री हुन्छ, फ्री भएपछि त भ्लगर भएपछि त भ्लग गर्न निस्किनु पऱ्यो होइन। अनि चट्ट अब यहाँ कान्छा छ, कान्छा त नजाने अरे, कान्छा नजाने, घरमै बस्ने, काम छ। ल म गएँ त, म तयारी भएँ, यस्तो बुट सुट लगाएको छु, ह्यान्डसम पनि भएको छु। अब म घुम्न लागेँ, भ्लग गर्नु पऱ्यो, भ्लग त हाल्नै पऱ्यो होइन। सो फ्री भएको बेलामा घुम्नु जान्छु। आज गएँ, म गएँ कान्छा, बाई बाई। अब आज चाहिँ म कहाँ जान्छु भन्ने कुरा चाहिँ ठ्याक्कै एक्ज्याक्टमा चाहिँ अब मैले लोकेसन चाहिँ अब टिपेको थिएँ, तर लोकेसन अनुसार म आज त्यहाँ पुग्छु पुग्दैन थाहा चाहिँ छैन। तर मौसम चाहिँ आज एकदम बबाल छ है, यत्तिको बबाल मौसममा चाहिँ घुम्न चाहिँ साँच्चै नै मजा आउँछ। ए म चाहिँ अब साइकलबाट निस्किन लागेको। साइकल चाहिँ म त्यो बस चढ्ने ठाउँ चाहिँ मैले साइकल लान्छु, साइकल लगेर म यसलाई त्यहीँ छोड्छु, त्यसपछि म बस चढेर जान्छु। आज साउथ कोरियाको छनानदेखि नजिकै एउटा ठुलो बुद्धको मूर्ति छ, त्यहाँनिर चाहिँ घुम्न जान लागेको। हुन त लोकेसन मैले हेरेको छु, अब पुग्छु पुग्दिनँ त्यो चाहिँ थाहा छैन, त्यही पनि म भ्लग गर्दै निस्किन्छु। ओके, म चाहिँ साइकलबाट यहाँसम्म आएँ, 7-11सम्म। यो साइकललाई मैले यहीँ छोड्छु है, यहीँ छोड्नुपर्ने हुन्छ। त्यसपछि मैले बस चढेर जानुपर्ने हुन्छ यहाँबाट है। र म चाहिँ यतिखेर हराएर लोकेसन हेर्दै हिँडेको, हेर्नु यस्तो बाटो देखाउँछ यार, डर लाग्दो बाटो कहाँ देखाएको यार यो। हिँड्दैछु नि चट्ट पारेर सुई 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 है, अनि यस्तो हिँडेको पुरा लोकेसनमा यस्तो देखाउँछ हो, कहाँ छिरायो क्या लोकेसनले। हो तिर्का आज हराउँछ क्या लोकेसनले, कोरियाको लोकेसनले आज मलाई पहिलोचोटि तर्साउँछ कि के हो यार। सब हावा हाले सोरेर पत्ता यता ल्याउँदो रहेछ, तर्साएको जस्तै गर्छ यार भित्र, यो के गरेको यस्तो हो तिर्का। लोकेसनको घरिघरि भर हुन्न कि क्या हो। आज म पहिलोचोटि आएको यहाँ, त्यही भएर यहाँनिर म लोकेसन हेरेर चाहिँ हिँड्नुपर्ने हुन्छ। त्यो लोकेसनको भरमा हिँड्दै गरेको कहाँ छिराउँछ यहाँ मुनि यार। वेट, आजको दिन भ्लग बनाउन हिँडेको। अनि एउटा तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो छनानमा एउटा ठुलो बुद्धको मूर्ति छ, त्यहाँनिर जान खोजेको। अघि नै मैले बस चढेर तलै उत्रिनु पर्ने थियो होला सायद, कुन गाउँभित्र छिरेँ क्या म, मेरो लोकेसनलाई यस्तै देखाएर छ। अब लोकेसन अनुसार नै हिँड्नुपर्छ, बाइचान्स थोरै मिस्टेक गऱ्यो भने फेरि हराइन्छ, टाइम वेस्ट हुन्छ नि त, टाइम वेस्ट गर्नु भएन। यहाँबाट मैले पार गर्नुपर्ने छ, रेड लाइन बलेछ है, यो रेड लाइन र त्यो नम्बर सेम हुन्छ। अहिले यसले निलो हरियो नबनाइन्जेलसम्म मैले यहाँबाट कट्नु भएन। 11 10 अब त्यसरी काउन्ट भएर डाउन हुन्छ, त्यसपछि बल्ल क्रस गर्ने हो अनि जाने है। अब let's see त्यो मान्छेको नक्सा ग्रिनमा चेन्ज हुन्छ हुँदा, ओके ग्रिनमा चेन्ज भइसक्यो। सो अब चाहिँ यसरी चाहिँ क्रस गर्न सकियो, नत्र भने क्रस गर्न मिल्दैन नि त। यसरी ग्रिन बलेको हुन्छ बाटोमा चट्ट पारेर, माथि पनि ग्रिन बल्छ, त्यो पनि टाइमिङ हुन्छ, टाइमिङभित्र चाहिँ आफूले क्रस गर्नुपर्ने हुन्छ। टाइमिङभित्रमा क्रस गरिएन भने फेरि वेटिङ गर्नु पऱ्यो। त्यो टाइमिङलाई बहुत ख्याल गर्नु पऱ्यो क्या, टाइमिङ त्यस्तो हुन्छ क्या कोरियामा। कस्तो बबाल ठाउँमा आइपुगेँ म, पुरा हेर्नुहोस् न बिल्डिङहरू है। आमामामा, मैले यहाँबाट क्रस गर्नुपर्ने, मेरो बत्ती बलेकै छैन, बत्ती नबलिकन क्रस गर्नु भएन। यो बाटो जाँदा झन् रमाइलो हुन्थ्यो होला, अब बाटो यताबाट देखाएको छ, यताको बाटो हेर्दा रमाइलो छ। म त कन्फ्युज भइरहेको थिएँ क्या, अब यताबाट जानुपर्छ, कस्तो खोला खोल्सा खोल्सा छ यताबाट चाहिँ। यताबाट चाहिँ हेर्दाखेरि बबाल, यो डाँडा हुँदै चढेर जानु बबाल मजा आउँथ्यो। अब म यतै जानुपर्ने हुन्छ यार, के गर्ने त। जाडो घटेछ, हेलमेटै नलाइकन मान्छेहरूले पुरा बाइक सरर कुदाइरहेको छ है। हेर्नु न, बाफ्रे साला बत्ती बल्दैन अहिले, म यत्तिकै कटिदिन्छु है फेरि। खै त किन अनि बत्ती नै बल्दैन, किन के पर्खेछु अहिलेसम्म बल्दैन त। अनि नबलेपछि त हिँडिदिनु पऱ्यो, मलाई ढिलो भइसक्यो, त्यति हो भने हिँड्नु परेको छ यहाँनिर। अब अझै यहाँबाट आधा घन्टाभन्दा बढी लाग्ने देखाउँछ त फेरि, म कन्फ्युज भइसकेँ क्या आज फेरि। ल हेर्नुहोस् त कस्तो अलिक युनिक ठाउँमा आइपुगेँ म, छेउछेउमा रुखै रुख छ, अनि म चाहिँ बिचबाट टक्क हिँडेर जाँदैछु। हेर्नुहोस् पछाडि कस्तो मजाको ठाउँ छ, एकदम पुरानो गाउँ जस्तो छ यहाँ त, एकदमै पुरानो घर जस्तो, गाउँघर पनि जस्तो कस्तो खै ठाउँै कस्तो क्या। हेर्नुहोस् न माथि घरहरू, आहा यो कस्तो फेरि, यो कस्तो। लगभग 20 मिनट देखाएको छ, अबको 20 मिनटमा चाहिँ म यहाँबाट त्यहाँ मेरो डेस्टिनेसनमा पुग्छु। मिस्टेक हुँदैन, यहाँको त एकदमै बवाल हुन्छ त लोकेसनहरू अनि गुगल म्याप्सहरू, यहाँको नेटै बवाल। यहाँ आएर फेरि कस्तो एउटा बवालको ठाउँ रहेछ क्या, एउटा पोखरी रहेछ यता माथि है टपमा। म कहाँबाट हिँडेर जानुपर्ने, जेसी एकचोटि घुमेर जान्छु म। आजको मौसम दामी रमाइलो पनि छ। माथि डाँडामा तपाईँहरूलाई म देखाउँछु, यस्तो हिउँ पग्लेकै छैन, माथि माथि सेतै देखिन्छ नि त। यसरी घुम्नु पाउँदा चाहिँ बहुत मजा आउँछ, एक्लै हो क्या फेरि। अब आज कान्छा भाइ थियो, कान्छा भाइलाई जाउँ भनेको है, मानेन। त्यही भएर म चाहिँ यसरी अलिकति ट्राभलिङ गर्न चाहिँ यसो घुमिरहन एकदमै मन पराउने मान्छे। यत्तिको सफा ठाउँमा चाहिँ हिँड्न पाउँदाखेरिको मजा नै बेग्लै क्या, बहुत मजा भइरहेछ मलाई चाहिँ आज साँच्चै नै इन्जोय। तपाईँको यो जति नेचरसँग कनेक्ट भइयो त्यति नै आनन्द मिल्छ, यो कुरा ख्याल गर्नु होला। जति नेचरसँग क्लोज भइयो उति रमाइलो हुन्छ, उति आनन्द हुन्छ, टेन्सन मुक्त। सबैभन्दा ठुलो कुरो चाहिँ टेन्सन मुक्त। भगवान् जहिले पनि शान्त ठाउँमा हुन्छ है। अब यहाँदेखि म उता भगवान् भएको ठाउँमा, बुद्धको मूर्ति भएको ठाउँमा पुग्नु लागेँ, तर यहीँबाट तपाईँको चाहिँ एकदम आनन्द है, केही छैन। हेर्नुहोस् शान्त छ, एकदम शान्त, न मान्छेको चलखेल छ, एउटा दुईवटा मान्छे हिँड्दो रहेछन्, गाडी एउटा दुईवटा, म हिँड्दै जाँदैछु। कस्तो मजाको ठाउँ रहेछ है, आनन्द। यहाँ आइपुगिसकेँ म, हेर्नुहोस् कस्तो मजाको। तिनैतिर सबैतिर सेम, यो पनि सेम, यो पनि सेम, यो पनि सेम है। अब यहाँबाट म माथि जान्छु, के के छ हेर्दै जाउँ। सबै कुरा ठिकै होला नि त, फोटो भिडियो गर्न पाइन्छ होला नि त, तर शान्त तरिकाले, एकदम शान्त तरिकाले है। यो हेर्नुहोस् न कस्तो बवाल, आमामामा। यसको माथि के छ त, यहाँ चढ्नुहुन्छ, पुरा बल्ने ढुङ्गाहरू छ यहाँ मुनि है। पानी पनि कहाँबाट झरेको त्यस्तो, हेर्नुहोस् डायमन्ड छ कि क्या भित्र। माथिबाटको भ्यू यस्तो देखिन्छ है, क्या आनन्द होला, एकदम साइलेन्टली हो नि त, साइलेन्टली। यहाँ म भित्रको कुरा देखाउँछु के रहेछ है त। एकजना प्रार्थना गरिरहेको छ। त्यहाँनिर एकदमै साइलेन्ट, मूर्ति चाहिँ भित्र रहेछ, त्यही भएर मैले साइलेन्टली देखाएको क्या। अब यहाँ म टपमा जाँदैछु है, के रहेछ बुद्धको सबैभन्दा ठुलो मूर्ति चाहिँ यहाँ माथि छ जस्तो छ। वा कस्तो दामी बबाल अनि मस्तवाला त यहाँ रहेछ नि त। हेर्नुहोस् त कस्तो दामी आनन्दको बुद्धको मूर्ति, टक्क दामी है। यहाँ रहेछ क्या दामी। म पहिलोचोटि आएको, त्यही भएर मलाई सबै कुरा थाहा भएन। झन्डै यहाँ नआइकन म फर्केको, कस्तो क्लियर। वा हाम्रो बुद्धको मूर्ति को एक्स्ट्रा खालको रमाइलो बनाएको रहेछ, सबै कागज टाँसेर घन्टी कता कता बजिरहेछ। मलाई यो हेरेर एकदमै आनन्द लागिरहेछ क्या, एकदमै साइलेन्ट तरिकाले यहाँ चाहिँ तपाईँको चाहिँ पूजा गर्ने, प्रार्थना गर्ने एकदमै साइलेन्ट तरिकाले। मैले पनि यसो भित्रबाट झ्यालबाट ढोका चाहिँ खोलेर हेर्न मिल्ने रहेछ, त्यही भएर मैले हेरेँ। अनि अहिले टपमा चढेको छु, त्यो यहाँ सबैभन्दा टपमा अनि बुद्धको मूर्ति योभन्दा टपमा चाहिँ केही पनि रहेनछ। तपाईँलाई मैले अघि जुम गरेर देखाएको थिएँ टपमा, पछाडिको भ्यूसँग म्याच गराएर मूर्तिको पुरा है स्ट्याचुलाई पनि त्यही कलर ट्याक्क मिलाएको छ, कस्तो बबाल देखेको छ। पछिबाट चाहिँ यो सबै फुल फुल छ अनि साइडमा पनि फुल फुल छ, त्यस्तो बेलामा चाहिँ एकदमै राम्रो भ्यू हुन्छ। अब यहाँ पछाडि देख्दै हुनुहुन्छ तपाईँहरूले मजाले कस्तो आनन्द मस्त होला बुद्धको मूर्ति हेर्ने, प्रार्थना गर्दै। यहाँ तल यतापट्टि मैले अघि देखाएको त्यो हाउसहरू, त्यो भित्र चाहिँ बुद्धको मूर्ति छ, प्रार्थना गर्ने ठाउँ छ, कति आनन्दको ठाउँ छ क्या। ल मैले पुरा भिजिट गरिसकेँ, अब हेर्नु होला भिडियोमा है। मैले फोटो पनि खिचिसकेँ। अब योभन्दा माथि चाहिँ छैन केही पनि। लास्ट स्टेप यहाँ यति भ्रमण गरिसकेपछि चाहिँ हामी फर्किँदा पनि हुन्छ। तर बबाल चाहिँ बबाल छ, एकदमै रमाइलो छ है, आनन्दवालाको छ, बबाल छ, शान्त वातावरण। अब चाहिँ म यहाँबाट फर्किन्छु, तर रमाइलो चाहिँ साँच्चै नै रमाइलो। ओके साथी मित्रहरू, फोटो भिडियो जति पनि भयो, अब यहाँबाट चाहिँ रिटर्न ब्याक हुन्छु। कस्तो आनन्दको ठाउँ, यहाँ फुल फुल्यो भने त झनै रमाइलो होइन। अब फुल चाहिँ अहिले फुलेको छैन, म घुमेँ यो साइडबाट, अब झर्छु म, सायद पुग्छु होला।
अघि यही बाटो आएको भए पनि हुन्थेछ होइन, म त यहाँबाट गएन, उतापट्टिबाट गएर अहिले यो बाटो झर्दैछु। निकै ओह्रालो रहेछ कि, कस्तो ओह्रालो, चिसोले गर्दाखेरि आँखाबाट आँसु निस्किसक्यो है अहिले फेरि। है ल मित्रहरू, म चाहिँ यतिखेर छु छनान सिटीमा, छनान सहरमा घुमिरहेको छु। आमामा दौड्दा दौड्दा लास्टै खुट्टा दुख्यो क्या अहिले चाहिँ। कस्तो छनान सहर पनि निकै ठुलै रहेछ। अब म अहिलेसम्म यहाँ घुम्न आएको थिइनँ नि त, अनि आज पहिलोचोटि आएको। ल मैले साइकल यहीँ राखेको थिएँ, अघि छोडिदिइराखेको थिएँ, साइकल खाइ त छैन। ल्या माया साइकल त लडाइदिएछ माछा ब्याङलाङै, कुन चाहिँ माछाले लडाइदियो है। ओहो यस्तो त नगर्नुपर्ने है, गडाम गडाम लडाइदिएछ यार। ठिकै छ, केही छैन, लान त लगेन नि, तर लडाइदिएछ। अब म यसलाई घर लगेर जानुपर्ने हुन्छ होइन, रात पनि पर्यो यार। अरे उल्टै भएछ हौ, साइकल पनि उल्टो भइरहेछ क्या, यस्तरी हिँड्नु पऱ्यो नि त। ल साथी मित्र, घर लाग्यो, जाडो भयो। फाइनली साथी मित्रहरू घरमा आइपुग्यो। जाडोले मुख नमिलेर राम्रो बोल्नु पनि भएको छैन है। यस्तो जाडो, यति साह्रो जाडो हुन्छ भने त म त यत्रो ठुलो जकेट लान्थेँ, कान्छा पनि आएको छैन। त बल्ल बल्ल आइपुगेँ, एकदमै आनन्द भयो अहिले चाहिँ। अब बल्ल ढुक्क भयो क्या, घुम्न जाँदाखेरि गाह्रो नै हुन्छ कि, एकदम थाकिन्छ पनि होइन। तर के गर्नु, घुम्नु पऱ्यो होइन, भ्लग पनि बनाउनु पऱ्यो। त आजको भिडियो यति नै गर्न चाहन्छु होइन। त आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। अब अर्को भ्लगमा भेटौँला। Thank you so much for watching. Bye bye.